नमस्कार, मेरो नाम शरण थापा, म च्याङ्गा बस्ती निवासी र विशेष गरी आउँदो 7 अनि 8 सेप्टेम्बरको दिन च्याङ्गा बस्तीमा अवस्थित परिचित क्लस्टर भवनमा 2 दिने मौरी पालन प्रशिक्षण हुन गइरहेको छ। र विशेष गरी सम्पूर्ण मौरी पालक दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्नु चाहन्छु भने वर्तमानमा मौरी एकदमै लुप्त भएर गइरहेको छ र मौरीलाई संरक्षण गर्नुको निम्ति आज तपाईँ हामी सबैजना मिलेर मौरीलाई बचाउनुपर्छ। र मौरीलाई बचाउनको निम्ति हामीले प्रशिक्षण लिनु अति आवश्यक छ, किनभने आज गाउँ बस्तीमा प्रायले मौरी पालिरहेको छ र जुन ढङ्गमा मौरी पालिएको छ त्यो पुरानो पद्धतिमा पालिएको छ र प्रशिक्षणद्वारा उनीहरूलाई आधुनिक ढङ्गमा मौरी पालन गरेर र मौरीलाई बढाउने जुन हामीले एउटा कोसिस गरिरहेका छौँ र उक्त प्रशिक्षण शिविरमा सबैलाई उपस्थित भएर प्रशिक्षण लिइदिने विनम्र अनुरोध गर्दछु। र विशेष गरी यो जुन 2 दिने प्रशिक्षण छ र यसको निम्ति हामीलाई दार्जिलिङ डिआइसी का माननीय श्रीमान एलटी भुटिया जेनरल म्यानेजर, साथै आइडिओ श्रीमान दिवस लामाज्यूबाट हामीलाई सहयोग, उहाँहरूबाट हामीले सहयोग पाइरहेका छौँ। र साथसाथै यसको यो ट्रेनिङलाई सफल बनाउनको निम्ति Bungkulung honey and agro processing cooperative society लिमिटेडबाट पनि हामीले सहयोग पाइरहेका छौँ। र उक्त प्रशिक्षण शिविरमा श्रीमान पिडी लामाज्यूले सम्पूर्ण प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिनुहुनेछ, किनभने उहाँले विभिन्न दार्जिलिङ मात्रै होइन, दार्जिलिङदेखि पनि बाहिर गएर उहाँले मौरी विषयमा ट्रेनिङहरू दिइरहनु भएको छ र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने बिना प्रशिक्षण हामीले कुनै पनि कार्य गर्नु सक्दैनौँ र यो प्रशिक्षणले सबैलाई नै फाइदा पुग्छ जस्तो मलाई लाग्छ। र हामीले खालि मौरी मात्रै बचाउने होइन, र यो मौरीदेखि जोडिएको छ एग्रिकल्चर, कृषि। र हामीले च्याङ्गा बस्ती, निरपानिया, साथसाथै कटोरिया वन बस्तीमा वर्तमानमा हामीले कृषि पनि गरिरहेका छौँ र मौरीको सहायताले कृषि उत्पादनमा पनि सहयोग पाउँछ, किनभने मौरीले पोलिनेसनको काम गर्दछ र यसले गर्दा खेतीमा पनि धेरै सहयोग पुग्छ। र म अनुरोध गर्छु सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि, तपाईँहरू पनि 7 अनि 8मा हुन गइरहेको जुन मौरी प्रशिक्षण शिविर छ त्यसमा तपाईँहरूले पनि अंशग्रहण गरिदिनुहुन्छ भन्ने। र मौरी पालनबाट बेरोजगार युवा युवतीहरूलाई रोजगारको पनि बाटो मिल्दछ, किनभने आज मौरी, शुद्ध मौरी, विशेष गरी म भन्न चाहन्छु दार्जिलिङ पहाडका मौरीको महको यति डिमान्ड छ जो आज हामीले फुलफिल गर्नु सकेको छैनौँ। र मलाई पुरा विश्वास छ आउँदो दिनमा Bungkulung honey and agro processing cooperative society लिमिटेडको माध्यमद्वारा हामी सबैजनाले जति पनि बजारमा अहिले मौरीको महको डिमान्ड छ त्यो हामी अवश्य नै पुरा गर्नेछौँ। र मौरी पालनको निम्ति विभागबाट पनि आउँदो दिनमा मौरी पालन गर्नेहरूलाई केही सहयोग उहाँहरूले अवश्य गर्नुहुनेछ र यसको निम्ति पनि विभागीय अधिकारीहरूले हामीलाई बाटो देखाउनुहुनेछ। र फेरि पनि म अनुरोध गर्न चाहन्छु, उक्त दिन जति पनि मौरी पालन गर्ने इच्छुक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरू उक्त शिविरमा बिहान 10 बजी च्याङ्गा परिचित क्लस्टर भवनमा उपस्थित भइदिनुहुन्छ भन्ने विनम्र निवेदन गर्दछु। धन्यवाद।